है हाम्रो क्यारोलको लागि अब जान लाग्यो हाम्रो दोस्रो।
तिरपल लेके बाइक हेर्न बाजु, तिरपल लेके बाइक हेर्न बाजु।
ल है आजको हाम्रो क्यारोल कार्यक्रम चौथो क्यारोल कार्यक्रम।
स्कुलमा होइन उठ्या छ भने।
पासुबा हुनुहुन्छ। ल केटाहरू यहाँ
ओ त्यो फेरि किन त्यो
बाइक वाङ चले। ल है हाम्रो क्यारोलको लागि अब जान लाग्यो हाम्रो पहिलो दोस्रो हाम्रो क्यारोल भएमा सहभागी हुन पाएन। अब हाम्रो चाहिँ उहाँहरू पनि गइसक्नु भयो, अब हामी पनि जान्छौँ, बिस्तारै लाग्दैछौँ है त। ल सबैजनालाई धेरै धेरै स्वागत छ आजको हाम्रो भ्लगमा। हेरिसक्नुभयो, हेरिकन मनोरञ्जन लिनु होला है त। ल
कसले हो चलाउन?
ल है हामी लोकेसनमा आइसकेको छ। चुला त खतरा राम्रो छ।
उता देखाउनु न, उता गाई छ।
ल ल ल
केही होइन, यो त अर्ग्यानिक काका, अर्ग्यानिक तरकारी है यो। मिसेसले पकाउनु भएको। नेपाली मासु एउटा हड्डी नभएको मासु।
नेपाली मासु हो
या हड्डी नभएको मासु रे। ओ यो भाले त खतरा है, कसको लिएर जाने क्या?
होइन, ब्रोइलर भन्दा त मिठो हुन्छ यार।
काकाले भाले टिक्छ भनेको थियो
मैले होइन के, अब त केटाहरूले हो।
ओ यो भाले लगाऊ, मैले 200 रुपियाँ हालेँ।
यता यो चाहिँ हाम्रो
भाले भाले भन्नु।
यो चाहिँ यो ठाउँ चाहिँ हाम्रो जुगेपानीको हो। यो हेर्न सक्नुहुन्छ यो चोकबाट तोरै यो वडा कार्यालय हो यताबाट। यता चाहिँ यो हाम्रो चारघरे भन्न आयो फेरि वाखरबाट त्यो पहिरो गएको बेलामा विस्थापित भएर अनि उहाँहरूलाई चाहिँ यहाँ शरणको लागि बस्नको लागि ठाउँ दिनुभएको ठाउँमा चाहिँ आज हाम्रो क्यारोल छ है। सो पृष्ठभूमि बुझ्दाखेरि त्यस्तो भयो। ल यता आइसक्यो। ल ल यसरी छ।
सबैजना हामी उठ्नेछौँ, सबैजना उठिदिनु होला सबैजना, किनभने आज परमेश्वरको महिमा गर्नेछौँ यो ठाउँबाट हामी।
ल हाम्रो क्यारोल कार्यक्रम सुरु हुन लाग्यो।
र आफ्नो बालबालिकालाई ठिक ठाउँमा राखिदिनु होला र रोडतिर चाहिँ जानलाई यसरी हेरिदिनु पनि होला।
आइफोन 16 प्रो म्याक्स
हुन्छ, आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिला हुन्छ हामी जस्तो छ त्यस्तै हामी मिलेर सबैजना मिलेर बस्नु होला।
भर्खर ऊ भएछ नि, के हो लजायो त्यो त।
जहाँ जहाँ बस्नु भएको छ हेलो मिलेर बस्नु होला। आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिला सबैजना हार्दिक अनुरोध छ।
हुन्छ, प्रभु सबैलाई जय मसीह।
नमस्ते।
किनभने आज धेरै खुसी भएका छौँ। अनि तपाईँहरू यो ठाउँमा धेरै वर्षमा आउनुभयो, पहिला सायद आउनु यहाँ चाहिँ पहिलोचोटि आउनुभएको छ। हामी धेरै खुसी छौँ, मण्डली परिवार हामी सबैजना, हामी किनभने प्रभुको जनहरू ठाउँमा जहाँ जहाँ भए तापनि हामी चाहिँ प्रभुको जन भएपछि हामी एउटै परिवार हो। हामी चाहिँ टाढा भएर चाहिँ अब कोही गोहिरी कोही कहाँ पहाडतिर यो टाढा भौगोलिक र यो अवस्थाले गर्दाखेरि हामी टाढा भएको हो। फेरि पनि हामी आज प्रभुको जन अब आज एकै ठाउँ भएको कारणले गर्दा धेरै यो भएको छ।
सक्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु र परमेश्वरलाई नै धन्यवाद भएको होस्। यहाँ उपस्थित सम्पूर्ण हाम्रो पाहुनाज्यू लगायत पास्टर बुवाहरू, दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा मेरो ख्रिस्तीय अभिवादन तथा जय मसीह नमस्कार पनि भन्न चाहन्छु।
नमस्ते।
किनकि कार्यक्रममा आउनुभएको छ, हजुरहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, स्वागत पनि भन्न चाहन्छु। हामीले यतिकै बसिरहन हामी सक्दैनौँ, यसकारण हामीले हजुरको बिचमा केही न केही कुराबाट रमाइलो गराउने निकै जमर्को गरिरहेका छौँ। यसकारण हजुर कहीँ कतै नगएर बसिदिनु होला। म सन्देश चाहिँ घोषणा गर्न चाहन्छु। यो समय मैले पाइसकेको छु। यो सन्देश घोषणा पश्चात हामी लगत्तै गीत पनि गाउनेछौँ भनेर उद्घोषक भाइले भनिसक्नु भएको छ। सन्देश सुन्न तयारी हुनुहुन्छ? अझै भएन, सन्देश सुन्न तयारी हुनुहुन्छ? परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो समयमा हामीले सन्देश सुन्नेछौँ, एकदमै खुसीको सन्देश चाहिँ सुन्नेछौँ। हजुरले पनि सुन्नुहोला, हामी सबैजनाले सुन्नेछौँ। सूचना, सूचना, सूचना। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडा आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन।
एकमुष्ट रूपमा जय मसीह भन्न चाहन्छु। जय मसीह। यहाँहरू खुसी हुनुहुन्छ? मलाई लाग्छ यहाँहरू सबैजना खुसी हुनुहुन्छ। यस मानेमा कि यहाँहरूको बिचमा साँच्चै नै भाइ बहिनीहरूले नाचहरूबाट हामीलाई उत्साहित पार्नुभएको छ। हामीले भजनद्वारा अनि एउटा नाचद्वारा हामीले राम्रोसँग सुसन्देशहरू के अरे हामीले सुसन्देशको भजनहरू हामीले सुन्ने र नाचद्वारा हामीले हेर्ने मौका हामीले प्राप्त गरेका छौँ। र यसै हामी यस समयमा छोटो प्रभुको वचनबाट साँच्चै किन यसरी रमाउँदैछन् त क्रिस्चियनहरू, किन यसरी नाच्दै गाउँदै हिँड्छन् त यिनीहरू भन्ने कतिलाई लाग्न सक्छ। त्यस स्वरूपमा म यहाँहरूको बिचमा जानकारी अवगत गराउन चाहन्छु। धर्मशास्त्र बाइबलले भन्छ के साँच्चै नै मानिसलाई आफ्नै स्वरूपमा परमप्रभु परमेश्वरकै प्रतिरूपमा मानिस जातिलाई सृजना गर्नुभयो अनि उहाँकै महिमाको लागि हामीले उत्पत्तिको पुस्तकमा हेर्ने भनेदेखि परमप्रभु परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा सृजना गर्नुभयो र आफ्नै प्रतिरूपमा, जसको अर्थ चाहिँ मानिस जसको जस्तै नाक कान घाँटी भएको भन्न खोजेको चाहिँ होइन, उहाँको स्वभावमा, उहाँको स्वभावमा, उहाँको प्रेममा मानिस जातिलाई चाहिँ बनाउनु भयो भन्ने हामीले उत्पत्तिको पुस्तकमा हेर्न सक्छौँ भने यशायाहको पुस्तकमा चाहिँ के पाउँछौँ भने मानिस जातिलाई चाहिँ मेरो महिमाको निम्ति मैले बनाएको छु। अनि परमप्रभु परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ उहाँको आराधना प्रशंसा गर्नको निम्ति बनाउनु भएको हो भन्ने चाहिँ हामीले यशैयाको पुस्तकमा पाउँछौँ भनेदेखि अब त्यहाँबाट चाहिँ उत्पत्तिको पुस्तकमा के देखिन्छ, के समस्या देखिन्छ भने मानिस जातिलाई बनाइसकेपछि केही समयसम्म परमप्रभु परमेश्वरसँग मानिसको सम्बन्ध रहेको, सँगसँगै सँग गतिको रूपमा अगाडि बढेको हामी पाउँछौँ। त्यसपछि केही बिचमा समस्या आएर मानिस र परमेश्वरको बिचको सम्बन्ध टुटेको कुरा हामी देख्छौँ। अनि मानिस र परमेश्वरको सम्बन्ध जब टुटिन्छ, जब त्यहाँ मानिस जाति अनाज्ञाकारी भएको कारण गर्दा जब परमप्रभु परमेश्वरले मानिसलाई जुन काम गर्नु भनेर प्रतिज्ञा गरिदिनु भएको थियो त्यो काम नगरिएको र जुन काम नगर्नु भनेको थियो त्यो काम गरिएको कारणले गर्दा के मानिस र अनि परमेश्वरको बिचको सम्बन्ध तोडिएको चाहिँ थियो, मानिस परमेश्वरदेखि टाढा गएको अवस्था चाहिँ थियो। अनि त्यसो भएको कारणले गर्दाखेरि अब कहिले पनि मानिस र परमेश्वरको सम्बन्ध नजिक गाँच्न नसकेको अवस्था चाहिँ थियो। त्यो बेलामा परमप्रभु परमेश्वरले एउटा बाटो खोले बनाउनु भयो, जुन बाटोलाई चाहिँ अनि साँच्चै नै परमप्रभु परमेश्वरले एउटा छोराको रूपमा, एउटा पुत्रको रूपमा यस धरतीमा येशूलाई आफ्नो पुत्रको रूपमा यस धरतीमा पठाउनु भयो। अनि उहाँ चाहिँ यसभन्दा आजभन्दा 2025 वर्ष अगाडि अनि साँच्चै नै यही महिनामा, डिसेम्बर महिनामा यस धरतीमा इजरायल देशको बेथलेम गाउँमा अनि साँच्चै नै मानिसको रूप लिएर धारण गरेर गर्नुभयो भन्ने कुरो हामी धर्मशास्त्र बाइबलमा इतिहास हामी प्राप्त गर्न सक्छौँ, इतिहास हामीले अध्ययन गर्न सक्छौँ। अनि इतिहासलाई हामीले अँगालेका छौँ र त्यसो भएको कारणले गर्दाखेरि उहाँ अनि को बाटो किन अपनाउने त, अनि हामीले किन अपनाउनु आवश्यक छ त? अनि त्यस सन्दर्भमा म केही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। बाइबल धर्मशास्त्रले भन्दछ मानिस कोही पनि पापी, कोही पनि धर्मी छैन, सबै मानिस पापी छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले भन्छ। रोमीको पुस्तकमा हेर्ने भनेदेखि अनि कोही पनि धर्मी छैन, सबै मानिस पापी छन् भनेर चाहिँ भन्छ। पापको अर्थ के हो भने परमेश्वरदेखि अलग हुनु, परमेश्वर चाहिँ सृष्टिकर्ता ईश्वरदेखि अलग हुनु, त्यो चाहिँ पाप हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ। अब त्यसो भएदेखि धर्म के हो त भन्दाखेरि चाहिँ आफ्नो सृष्टिकर्ताको सम्झना गर्नु भन्ने कुरा चाहिँ हामी पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी क्रिस्चियनहरू अनि विश्वासीहरू किन यसरी रमाउँछौँ त भन्दाखेरि अब हाम्रो पाप मेटिएको छ, हाम्रो अधर्म मेटिएको छ। कारण किन त भन्दा येशू ख्रीष्ट आजभन्दा 2025 वर्ष यस धरतीमा आउनुभयो मानिसको रूपमा, अनि उहाँ कलवरी क्रुसमा टाँगिनुभयो, अनि उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। अनि जतिजनाले चाहिँ उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहुन्छ अनि हरेकलाई चाहिँ उहाँसँग जीवित हुने मौका अनि प्रभुले दिनुहुन्छ भन्ने सन्देश हामीले बाइबल धर्मशास्त्रमा हामी पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि बाइबलमा रोमीको पुस्तकमा हामी के पाउँछौँ भने 8:1 यसकारण ख्रीष्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन। आमेन। यसकारण ख्रीष्ट येशूमा भएकाहरूलाई के छैन अरे? दण्डको आज्ञा। दण्डको अर्थ त काउसती दण्ड भन्न खोज्या चाहिँ होइन, त्यो सजाय भन्न खोज्या हो। अनि मानिस जातिबाट अब मानिस जातिको एउटा स्वरूप लिएर धरतीमा जन्म लिएर आउनु भइसकेपछि मृत्यु निश्चित छ, शारीरिक रूप मृत्यु निश्चित छ। तर शारीरिक मृत्युपछि मानिसको निम्ति जाने ठाउँ दुईटा छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले भन्छ। एउटा ठाउँलाई भन्छ स्वर्ग, अर्को दोस्रो ठाउँलाई भन्छ नरक। अब यो संसारमा तपाईँ र मैले गरेको कामको आधारमा हामी चाहिँ अनि त्यो स्वर्ग कि नरक जाने भन्ने दुईटा ठाउँमा छ। त्यसो भएको कारणले गर्दाखेरि दण्ड भनेको चाहिँ नरकमा जानु भन्ने कुरा बुझिन्छ भने अनि स्वर्ग भनेको त्यो इनामको कुरा बुझिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी मानिस जातिलाई स्वर्ग राज्यको बाटोमा लिएर जानको लागि परमप्रभु परमेश्वरले एउटा बाटो दिनुभयो। त्यो बाटो चाहिँ येशू हुनुहुन्छ। येशू प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता आउन सक्दैन भनेर बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा हामी त्यो कुरा हामी पाउँछौँ। त्यसो भएको कारणदेखि येशूको बाटो लाग्यो भने हामीले स्वर्ग राज्य प्राप्त गर्न सक्छौँ। तीनवटा कुरा चाहिँ प्रमाण दिएको छ। प्रभु येशूले भन्नुभयो, पहिलो कुरा म चाहिँ एउटा के हो? बाटो हुनुहुन्छ। दोस्रो कुरा यो बाटो के छ? सत्य छ। यो बाटोले मानिसलाई कहाँ पुर्याउँछ? अनन्त जीवनमा पुर्याउँछ भन्ने सन्देश चाहिँ यो खण्डमा हामी पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि जतिले उहाँलाई ग्रहण गरे, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा के लेखेको छ भने जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भन्ने सन्देश चाहिँ हामीले त्यो खण्डमा हामी पाउँछौँ। त्यसो भएको कारणले जतिले येशूलाई मेरो प्रभु र मुक्तिदाता हुने स्वीकार गरेको छ, विश्वास गरेको छ, हरेकलाई परमेश्वरको सन्तान हुने अधिकार प्रभुले दिनुभएको छ। सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ भनेदेखि अब हामी दण्डको भागीदारी हुनु पर्दैन, हामीले स्वर्ग राज्य प्राप्त गर्न सक्छौँ। हामीलाई चाहिँ अब त दुईटा बाटो मध्येमा जुन चाहिँ स्वर्गको बाटो हामी जान पाउँछौँ भन्ने सन्देश आज हामी यस ठाउँमा दिन आएका हौँ। हामीले नाच्नु रमाउनु आफ्नो ठाउँमा छ, ठुलो हाम्रो मानिसको जिन्दगी सधैँ रमाउनु मात्रै छैन, एक दिन दुःख त्यसपछि के छ हाम्रो जिन्दगी यो संसारमा रहन्जेलसम्म हामी रमाउँछौँ, खुसी हुन्छौँ, खान्छौँ, पिउँछौँ, आफ्नो ठाउँमा छ। त्यो नाच्नु गाउनु पनि आफ्नो ठाउँमा छ। तर हामीले सोच्नुपर्ने अन्तिम कुरा के हो भनेदेखि नि हामी चाहिँ संसारमा रहँदाखेरि यो मेरो त्यो मेरो यसो मेरो त्यसो मेरो भनेर चाहिँ जीवनयापन गर्छ। तर त्यसपछि हाम्रो अनन्त जीवन र नरकी जीवन, यसपछिको मृत्यु, यो पहिलो शारीरिक मृत्युपछि हाम्रो अर्को मृत्यु के होला, अर्को जीवनमा के होला भनेर सोच्नु धेरै ठुलो महत्त्वपूर्ण कुरा छ भन्ने सन्देश चाहिँ यो धर्मशास्त्र बाइबलले चाहिँ बताउँदछ। अब जतिले चाहिँ उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो र उनीहरू चाहिँ परमेश्वरको राज्यमा राज गर्न पाउनेछन् भन्ने सन्देश चाहिँ यो खण्डमा हामी पाउन सक्छौँ। त्यसो भएको कारण गर्दाखेरि जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सन्तान हुने अधिकार दिनुभयो भनेदेखि स्वर्ग राज्यमा पनि प्रवेश गर्ने अधिकार परमप्रभु परमेश्वरले उहाँलाई स्वीकार गर्ने हरेकलाई दिनुहुन्छ भन्ने प्रतिज्ञा हामी पाउँछौँ। त्यसो भएको कारण त सबैजनालाई निम्तो दिनुभएको छ। संसारमा 7.5 अरब मानिसहरूको बसोबास गरिएको छ। अनि त्यही सबै संसारका मानिसहरू के भन्नुहुन्छ भने प्रभुले, हे सबै थाकेका र बोझले दबेका मानिस हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, तिमीहरूले आफ्ना हृदयमा तिमीहरूले विश्राम पाउनेछौ भनेर चाहिँ परमप्रभुको चाहिँ निमन्त्रणा छ। हरेकलाई प्रभुको निम्तो छ। अनि त्यो निम्तोलाई तपाईँहरू मैले स्वीकार्ने कि नस्वीकार्ने। जसरी एकजना मान्छेले विवाह भयो, त्यो विवाहमा चाहिँ निम्तो दिँदाखेरि निम्तो मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ मानिसको आफ्नो हातको कुरा हुन्छ। त्यसरी नै स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वरले संसारमा भएको 7.5 अरब मानिसहरूलाई प्रभुले निम्तो दिँदै हुनुहुन्छ। हे सबै थाकेका र बोझले दबेका मानिस म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भन्ने जुन उहाँको चाहिँ अनि निम्तो छ। तर त्यो निम्तोलाई स्वीकार्य जो जसले चाहिँ स्वीकारेर आउँछन् उनीहरूको निम्ति चाहिँ परमप्रभु परमेश्वर स्वर्ग राज्यमा एउटा ठुलो राज अनि ठुलो राज्य प्रभुले खडा गर्नुभएको छ। हरेक जतिले उहाँलाई ग्रहण गरेको स्वीकार गर्छ उनीहरूको निम्ति बसोबासको निम्ति जुन ठाउँलाई चाहिँ बाइबलीय भाषामा चाहिँ स्वर्गीय भाषामा चाहिँ स्वर्ग भनेर चाहिँ भन्छ, त्यो स्वर्ग राज्य प्राप्त गर्नको निम्ति आजै अहिले यस धरतीमा जिउँदो छँदै हामीले जिउँदो परमेश्वरलाई विश्वास गरेर हामीले हाम्रो जीवनलाई चाहिँ जीवनमा सारिराख्नुपर्छ। हाम्रो यो जिन्दगी त एक दिन मरेरै जाने हो, 50 60 70 80 वर्ष 90 वर्ष बाँच्ला, त्यसपछि त जानु नै छ। तर जाँदाखेरि तपाईँ र मेरो आत्मा चाहिँ कहाँ जाने, कुन ठाउँमा जाने भन्ने कुरा अहिले निश्चित हुनुपर्छ। मलाई ढुक्क छ, हामी क्रिस्टलाई विश्वास गर्नेलाई ढुक्क छ कि आजै मर्यो भने पनि स्वर्गमा हुनेछ। लुका रचित सुसमाचारको पुस्तक 23 अध्यायको 33 पदमा के लेखेको छ भने आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। आमेन। आजै मर्यो भने पनि, अहिले मर्यो भने पनि तिमी मसँग कहाँ हुनेछ अरे? स्वर्गलोकमा हुनेछ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। हो, त्यो खुसीको सन्देश बाँड्न यो ठाउँमा आएका हो। र यस जुकीपानी सुसमाचार मण्डली परिवारका लागि यहाँ सम्पूर्ण जतिजना विश्वास गर्नुभएको छैन यहाँहरू सबैजनाको लागि पनि हामी यो शुभ सन्देश दिन चाहन्छौँ। उहाँको निम्तोलाई यहाँहरूको बिचमा राख्न चाहन्छौँ। यहाँहरूले स्वीकार गर्नुभयो भनेदेखि यहाँहरूलाई चाहिँ खुसी मिल्नेछ, यहाँहरूलाई आनन्द मिल्ने, अनन्त जीवन मिल्नेछ, दोस्रो अनन्त जीवन मिल्नेछ। यो शारीरिक मृत्यु हुन्छ नै हुन्छ। यो माटोको शरीर हो, आज जिउँदो छ अनि भोलि मर्न सक्छ, आज रोगी छ भोलि निको हुन सक्छ, आज निको भएको छ भोलि मर्न सक्छ। यो मर्ने शरीर हो, मरेरै जाने हो। तर मर्दको, यो शारीरिक मर्दको दिन हाम्रो आत्मा चाहिँ कहाँ जान्छ भनेर सोच्नु चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। त्यसलाई मनन गरेर आजै येशूलाई आफ्नो जीवनलाई जिम्मा लगाउनु भयो भनेदेखि उहाँ जहाँ बास बस्नुभएको छ त्यहाँ तपाईँ र म पनि बास बस्न पाउनेछ भन्ने आजको सन्देश यहाँहरूको बिचमा राख्न चाहेको। क्यारेल के भनेको भनेदेखि क्यारेल भनेको चाहिँ उहाँको सन्देशलाई बाँड्नु, ख्रिस्टमा शान्ति छ, ख्रिस्टमा अनन्त जीवन छ भनेर सन्देश दिनुलाई चाहिँ क्यारेल कार्यक्रम भन्दछ। उहाँको जन्मको घोषणा गर्नेलाई चाहिँ त्यो अनि क्यारेल कार्यक्रम भन्दछ। यही अनि साँच्चै नै आजको दिन यस क्यारेल कार्यक्रम मार्फत यहाँहरूलाई सुखमयको जीवन, आनन्दमयको जीवन, दोस्रो राज्यमा प्रवेश गर्ने हो भनेदेखि येशूमा विश्वास गर्नुहोस्, येशूमा मुक्ति छ, येशूमा छुटकारा छ, येशूमा चङ्गाई छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। यति भन्दै धेरै लामो नगरिकन अब हामी फेरि नाचहरू धेरै हामीसँग भएको कारणले यो छोटो सन्देशलाई म यतिकैमा राख्न चाहन्छु। र साँच्चै नै अब अनि जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुहुन्छ। जतिले उहाँलाई ग्रहण गरेको छैन, स्वीकार गरेको छैन, उनीहरू चाहिँ परमेश्वरको सन्तान हुँदैन भन्ने अन्तिम सन्देश दिँदै यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह। ल, ह्याप्पी क्रिसमस। धन्यवाद, धन्यवाद। बाँकी समय उद्घोषक भाइलाई। जय मसीह सबैजनालाई।
Like, share, subscribe. Nusan Rana Magar.